श्रावणको 5 गते आफ्नो पूर्व राशि कर्कटलाई छोडेर सिंह राशि जुन सूर्यनारायणको जुन मूल त्रिकोण राशि रहेको छ सिंह राशिमा प्रवेश गरे पश्चात यी सातवटा राशि भएको व्यक्तिहरूको निमित्त भने बुध ग्रहले केही न केही क्षेत्रहरूमा भने अवश्यमेव असफलताहरू दिने अवश्यमेव रहेका छन्। जुन बुधसँग प्रतिनिधित्व भएका, जुन ज्ञानसँग जोडिएका, वाणीसँग जोडिएका र हाम्रो धन सुख र वैभवसँग जोडिएका क्षेत्रहरूमा भने अवश्यमेव जीवनहरूमा केही कमीपनहरू यी सातवटा राशि भएका व्यक्तिहरूको निमित्त प्रदान हुनेछ। र यी सातवटा जुन बुध ग्रहको कृपा प्राप्त नहुने र जीवनहरूमा सङ्घर्ष प्रदान गर्ने जुन राशि रहेका छन् ती राशिहरूको बारेमा भने आजको यो प्रस्तुतिमा अवश्यमेव प्रस्तुति रहनेछ। त्यसै कारणले गर्दा भिडियो छोटो हुन सक्छ तर महत्त्वपूर्ण हुनेछ। त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर पनि अवश्यमेव साथ दिनुहोला। र साथसाथै यो आध्यात्म ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको हो, पहिलो पटक भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर साथै साथमा रहेको बेल आइकनलाई पनि अवश्यमेव दबाउन नभुल्नुहोला। तपाईको जीवन उपयोगी ज्योतिष वास्तु शास्त्रसँग सम्बन्धित रहेका र व्रत पर्वसँग रहेका सम्पूर्ण विषयवस्तुहरूको भने चर्चा यसै च्यानलबाट गरिने हुँदा नोटिफिकेसन बेलमा आइकनमा दबाएर अलमा पनि क्लिक गर्न नभुल्नुहोला। र साथै भिडियोलाई एक लाइक पनि अवश्य गर्न नभुल्नुहोला। र साथै तपाईले यो भिडियो कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि राख्न नभुल्नुहोला। यो कुराहरू तपाईहरूको निमित्त अवगत गराइसकेपछि बुध ग्रहले हाम्रो जीवनहरूमा सबैभन्दा धेरै महत्त्वपूर्ण भूमिकाहरू खेल्ने गर्दछन्। जीवनहरूलाई सुखी बनाउने या दुखी बनाउने भन्ने कुराहरू बुध ग्रहबाटै रहने गर्दछ। जब व्यक्ति पढे लेखेको हुने गर्दछ, शिक्षित रहने गर्दछ भने जीवनहरूमा उसले केही न केही क्षेत्रहरूमा उसले सफलताहरू प्राप्त गरेर आफ्नो जीविकोपार्जन गर्नको लागि भने सहयोग अवश्यमेव रहने गर्दछ। जब बुध ग्रह कमजोर रहने गर्दछन् भने यस्ता व्यक्तिहरूमा पढाइ लेखाइहरूको कमी रहने गर्दछ, शिक्षा क्षेत्रलाई मजबुत भन्न सकिँदैन। त्यसै कारणले गर्दा जीवनहरूमा धेरै दुःखहरू, धेरै हरेसहरू यिनी व्यक्तिहरूले भने अवश्य पाउनुपर्ने हुने गर्दछ। र इष्टमित्र र कुटुम्बजनहरू, माउलीजनहरूको सम्बन्धहरू पनि यी र यस्ता अथवा जुन जसको जन्म कुण्डलीमा बुध ग्रह कमजोर भएका छन् यिनीहरूमा भने दिदीबहिनीहरू, दाजुभाइ, मामा माइजूहरूको सुखहरू पनि कमै मात्रामा लेखिएको हुने गर्दछ। र त्यसै कारणले गर्दा सारभूत र जीवनहरूमा प्राप्ति गर्ने धन सम्पत्तिको कारक पनि बुध ग्रहलाई पनि मानिने गर्दछ। र त्यसैले गर्दा जब जीवनमा धनको कमी हुने गर्दछ त जीवनमा कहिले पनि सुखी बन्न अवश्यमेव सक्दैन। त्यसैले गर्दा बुधको कृपा हुनु हाम्रो जीवनमा सफल बन्नको लागि र साथसाथै सबैको अगाडि एउटा शान दिनको लागि, एउटा मान प्राप्ति गर्नको लागि पनि बुध ग्रहको कृपा हामीमाथि अवश्यमेव हुन आवश्यक रहेको छ। त यी सातवटा राशि भएका व्यक्तिहरूको निमित्त भने के कस्तो रहेको छ त अथवा यी अथवा बुध ग्रहको कृपा प्राप्ति नगर्ने अथवा यिनीहरूलाई गोचरवश अशुभ फलहरू प्रदान हुने गर्दछ। र मैले तपाईहरूलाई यो अशुभ फलहरू भन्दै गर्दाखेरि तपाईको मनमा पनि जिज्ञासा रहन सक्छ, मैले धेरै जीवनहरूमा सङ्घर्षहरू गरेर अहिले सफलता प्राप्ति गरेको छु र मलाई यो भनेको राशिफलको फलहरू घटित भएको छैन भनेर यो भन्दै हुनुहुन्छ अथवा सोच्दै हुनुहुन्छ भने तपाईले एकदम सही कुरा गर्नुभएको छ। किनकि जब तपाईको जन्म कुण्डली, जन्ममिति, जन्म समयलाई राखेर जुन त्यो ध्रुवीय र त्यो आशंकामा कुन ग्रह कति डिग्रीको अन्तरमा गएर व्यक्तिलाई कुन भावमा धनसँग प्रतिनिधित्व गरेको ग्रह कुन हो, त्यही ग्रहसँग सम्बन्धित विषयहरूको जब दशा, अन्तर्दशा र प्रत्यन्तर दशाको समय आउने गर्दछ भने तब त्यो ग्रहबाट शुभ र अशुभ फलहरू प्रदान हुने गर्दछ। र त्यसै कारणले गर्दा यो भनेको सूक्ष्म केही मात्रामा गोचर बस्यो, त्यसै कारणले गर्दा यो मोटामोटी फलहरू व्यक्तिमा प्रभावित रहन सक्छ। त्यसैले गर्दा सम्पूर्ण व्यक्तिहरूको निमित्त पूर्णतया सबै भविष्यवाणीहरू मिल्छ भन्ने कुराहरू पनि भन्न सकिँदैन। यो भनेको सूक्ष्मताको लागि हामीले जन्मकुण्डलीमा चलिरहेको ग्रहको दशा, अन्तर्दशा र ग्रहको बलाबललाई आधार मानेर हामीले त्यसको निष्कर्ष निकाल्नु पर्ने भएको कारणले गर्दा यहाँबाट मोटामोटी जुन राशिफल भनेको गोचर फल भनेको एउटा मोटामोटी फल मात्रै हुन्छ भन्ने कुराहरू पनि तपाईहरू दर्शकहरूले पनि बुझ्नुपर्ने हुन्छ। र अब ढिला नगरी हामी विषयवस्तुतिर नै जाउँ, कुन राशिको निमित्त के कस्तो रहेको छ त यी सातवटा राशिहरूको निमित्त। र सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको निमित्त पञ्चम भावमा परिभ्रमण गरिरहेका बुध ग्रहले तपाईहरूको अर्थ, धन अर्थ शोकम भनेर भनिएको छ, अथवा धन धान्य आदि पनि नाश भएर जानेछ। कुनै न कुनै कारणवश तपाईको घर परिवारहरूमा शोक हुने योगहरू पनि बनेको छ। इष्टमित्रहरूमा कसैको दुर्घटनाहरू भएर पनि अथवा कुनै पनि कालागति भएर पनि कुनै व्यक्तिहरूको मृत्युको खबरले तपाईलाई मर्माग अथवा शोकीमाथि अलिकति मन भारी बनाउने, खिन्न बनाउने, दुखी बनाउने योगहरू बनेको छ। र त्यसै कारणले गर्दा मेष राशि भएका व्यक्तिहरूको निमित्त धन पैसाहरू पनि प्राप्त हुने, मन खिन्नता प्राप्त हुने योगहरू बनेको छ। र त्यसै कारणले गर्दा मेष राशि भएका व्यक्तिहरूको निमित्त राम्रो योगहरू बनेको छैन। र अब तेस्रो राशि जुन दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूको निमित्त पनि जुन तृतीय भावमा परिभ्रमण गरिरहेका जुन बुध ग्रह छन् र बुधले शत्रुत्व भय, शत्रुहरूबाट भय प्राप्ति हुने, शत्रुहरूले पीडित गरिरहने, केही कार्य गर्न लाग्दै हुनुहुन्छ त्यो कार्यले पूर्णता प्राप्त गर्न सक्दैन र त्यसलाई खिचातानी गर्नको लागि व्यक्ति तपाईहरूको लागि घात बनेर आउने जस्ता विविध कुराहरू पनि रहने गर्दछन्। त्यसै कारणले गर्दा जुन शत्रुहरूको भय बढ्ने भएको कारणले गर्दा शत्रुहरूबाट अलि टाढा रहनु नै तपाईँको निमित्त उचित रहनेछ मिथुन राशि भएका व्यक्तिहरूको निमित्त। अब विचार गरौँ चौथो राशि र तेस्रो राशि रहेको छ जुन सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूको निमित्त लग्नमा नै बसेका जुन बुध ग्रहले बन्धन भयम, केही न केही बाधा बन्धनहरू तपाईमाथि रहन सक्छ अथवा घर परिवारहरूमाथि जेल नेलको यात्राहरू पनि नरहला पनि भनेर भन्न सकिँदैन। जेल नेल भन्दैमा तपाईहरूले बन्धन हुन्छ भन्ने कुराहरू रहँदैन। कुनै पनि घर परिवारहरूमा एउटा माया ममताको बन्धनमा बाँधिनु एउटा कुरा रह्यो, श्रीमान श्रीमती एउटा प्रेम पवित्रताको बन्धनमा बाँधिने अर्को कुराहरू भयो र त्यसै कारणले गर्दा नराम्रो ठाउँहरूमा बन्धनहरूमा फसिने योगहरू पनि बनेको छ। त्यसैले गर्दा सिंह राशि भएका व्यक्तिहरूले भने सावधानी रहनुपर्ने योगहरू बनेको छ। र अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूको निमित्त द्वादश भावमा बसेका बुध ग्रहले शोकम धननाशम अधिक व्यय भनेर भनेको छ अथवा शोक पर्ने योगहरू बनेको छ, धननाश हुने योगहरू बनेको छ र साथसाथै अधिक व्यय अथवा धेरै खर्चहरू हुने, मान सम्मानहरू पनि खर्च भएर जाने अथवा मान सम्मानहरू धेरै थियो तर मान सम्मानहरू पनि तपाईले गरेको कार्यले गर्दा मान सम्मानहरू पनि गुम्ने योगहरू बनेको छ र त्यसैले गर्दा आफू सावधानी भएर अगाडि बढ्नु नै तपाईको निमित्त राम्रो रहनेछ जुन कन्या राशि भएका व्यक्तिहरूको निमित्त। त्यसै कारणले गर्दा चौतर्फी असफलता पनिको योगहरू पनि बनेको छ मित्रवर्गहरू। र अब अर्को राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूको निमित्त नवम भावमा परिभ्रमण गरेका बुध ग्रहले रोग भयम धननाशम अथवा रोग भयम, शरीरहरूमा रोग हुन सक्छ, छालाहरूसँग सम्बन्धित रोगहरू रहने भयो र शरीरहरूमा जलसँग सम्बन्धित जोडिएका र जुन ब्याक्टेरियाबाट हाम्रो फोक्सोहरूसँग सम्बन्धित विशेष गरेर प्रतिनिधित्व रहने भएको कारणले गर्दा यस्ता अङ्गहरूमा पनि रोगको भय हुने योगहरू पनि अवश्यमेव बनेको छ र साथसाथै धननाशको पनि योगहरू बनेको छ मित्रवर्गहरू जुन धनु राशि भएका व्यक्तिहरूको निमित्त। धनु राशि भएका व्यक्तिहरू हेर्दै हुनुहुन्छ भने तपाईमा अन्य ग्रहहरूको शुभता होला तर भने कुनै न कुनै व्यक्तिहरूमा भने यो फल भने अवश्यमेव घटित हुनेछ र त्यसै कारणले गर्दा जुन अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूको निमित्त भने जुन पीडा भयम अथवा केही पीडा हुन सक्छ, कहीँ दुर्घटनाहरू परिने योगहरू बन्न सक्छ, कुनै पनि शस्त्र अस्त्रद्वारा चोटहरू पटकहरू शरीरहरूमा लागेर पीडाहरूको योगहरू अवश्यमेव बन्नेछ, चाहे बाहिरी रूपमा होस् चाहे भित्री रूपमा पीडा यो जुन कुनै पनि कारणले वियोग परेर पीडा हुन सक्छ अथवा धन सम्पत्तिहरू नाश भएर पीडा हुन सक्छ, मन आकुल व्याकुल भएर पीडा हुन सक्छ। त्यसैले गर्दा जीवनहरूमा पीडा धेरै पर्ने योगहरू पनि अवश्यमेव बनेको छ जुन कुम्भ राशि भएका व्यक्तिहरूको निमित्त भने अन्तिम राशि रहेको छ जुन मीन राशि। मीन राशि भनेको अलाभ स्थिति अथवा के कार्यले पनि पूर्णता प्राप्त गर्ने, व्यापार गर्दै हुनुहुन्छ व्यापारहरूले पूर्ण रूप प्राप्त गर्न सक्दैन, कुनै पनि रोजगारी अथवा कुनै कार्यहरूमा लागिरहनु भएको छ त्यो कार्यले पनि पूर्णता प्राप्त गर्न सक्दैन र साथसाथै जीवनहरूमा सुख प्राप्ति गर्ने, समृद्धि प्राप्ति गर्ने ठाउँहरूमा धनसँग जोडिएका बाटाहरू पनि खुल्ला नभएर त्यो क्षेत्रहरूमा पनि तपाईहरूलाई नराम्रो स्थिति अथवा तनावको स्थिति पनि नआउला पनि भनेर भन्न सकिँदैन र त्यसै कारणले गर्दा गरेका कार्यहरूले पूर्ण रूपहरू प्राप्त गर्न सक्दैन, जसको परिणामस्वरूप तपाईहरूले त्यहाँबाट पनि मनहरू खुसी नभएर मनहरू पनि खिन्न भइरहने, कार्यहरू गर्नको लागि जोस जाँगरहरू नरहने स्थिति पनि अवश्यमेव बनेको छ। यी सातवटा राशिहरूको निमित्त मैले बताएँ। यी सातवटा राशिमध्ये तपाईँको पनि कुन राशि हो, तपाईँको राशि पर्छ भने अवश्यमेव कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईँहरूको कुनै जिज्ञासाहरू रहेको छ भने हाम्रो कमेन्ट बक्समा गएर पनि तपाईँले कमेन्ट पनि अवश्यमेव गर्न नभुल्नुहोला, किनकि कमेन्ट गरेपछि तपाईँको कमेन्टहरूको सही र उचित उत्तर भने हामीले त्यसै कमेन्टलाई रिप्लाई गरेर हामीले अवश्यमेव दिनेछौँ भन्दै आफ्नै दुई चार बाणीहरूलाई विराम दिने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण राधे।